आफ्नो बिच राख्ने पत्रकारिता मैले सुरुमै भनिहालेँ, दुईटा किसिमबाट हुन्छ। एउटा त तथ्यात्मकमा बसेँ, के बोलिरहनु भएको छ मलाई थाहा हुँदैन, छाप्ने, यसमा बिचको कुनै गुन्जाइस छैन। उहाँले जे बोल्नुभयो घटना कहाँ हो, के हो, कहाँ हो, बस सामान्य रूपले समाचार हुन्छ, एउटा विश्लेषण हुन्छ। समाचार विश्लेषणको पनि बेग्लै व्यवस्था छ। विश्लेषणमा आफ्नो भ्युज आउँछ, समाचारमा आउँदैन। विश्लेषण तपाईँको यदि क्षमता छ भने सबैले विश्लेषण गर्न पाउँदैन, हेर्नुहोस् अप्ठ्यारो हुन्छ विश्लेषण। त्यही अब यहाँ कुनै केही आयोजन भयो, त्यहाँ हामीले समाचार लेख्यो, तर त्यो आयोजनमा भएका त्रुटिहरू विशेषताहरूको लागि विश्लेषणात्मक लेख्नुपर्छ, फिचर राइटिङ्स। त्यो फिचर राइटिङ्समा त्यहाँ को को उपस्थित थिए, कहाँ कहाँ थिए, के के बोले र त्यसमा के बोल्नु पर्थ्यो, त्यो किन बोल्नु भएन, यो किसिमबाट बेग्लै हुन्छ समाचार, यसको प्रभाव बेग्लै हुन्छ। त्यसमा तपाईँको समाचार जस्तो मान्यता जस्तो हुँदैन, एउटा फिचर राइटिङ्स जस्तो विश्लेषणात्मक फिचर राइटिङ्स यसमा त विचार व्यक्त गर्न सक्नुहुन्छ, गुन्जाइस छ, तर त्यसमा छैन, त्यो सम्भव छैन, त्यो गलत हो। यसलाई जोड दिनुहुन्छ भने त्यो राम्रो कुरा हो भने एकदम गलत हो, कुनै समाचार पनि होइन। जसलाई तपाईँ इच्छा छ त्यसै लेख्नुहोस्, बेग्लै कुरा हो। सफा समाचार हो। यहाँ त मुख वक्ताको नाम छोडिदिनुहोस्, हेर्नुहोस् कस्तो यहाँ स्थिति छ। तपाईँले समाचार लिन जानुभयो, मञ्चमा चारजना वक्ता छन्, सबै विशेष वक्ताहरू छन्, बोल्यो, तपाईँले त्यसमध्ये मन नपराउनुलाई छोडिदिनु भयो तिनवटा, यो अन्याय हो। यो पत्रकारिताको सबभन्दा कठोर र न्यून पद हो। त्यो त्यहाँ तटस्थ हुनुहोस्, त्यो लेख्दा केही मन्त्री पनि भइहाल्छ, त्यो मान्छे भन्दैन, त्यसले के बोलेको चाहिँ आखिर मञ्चमा बोलाएर त्यसलाई बोलाउन लगायो, केही त होला, त्यसको एक लाइन त दिइदिनुहोस्, चाहे फलानाले पनि बोल्नु, त्यो पनि लेखिदिनुहोस्। त्यस्तो कुरा गर्नुहुन्छ। त्यहाँ आफ्नो कुरा नसोध्नु भनेको तपाईँको आफ्नो निजी विचार हो। हेर्नुहोस्, तपाईँ बोल्ने र त्यो छोड्ने दुइटै एउटै काम हो। त्यो तपाईँ धर्म निर्वाह गरिरहनु भएको छैन, त्यहाँ धर्म निर्वाह गर्नुपर्छ। नम्बर एक। नम्बर दुई, सुरक्षाको कुरा गर्नु। हाम्रो समयको सुरक्षा अद्भुत थियो। हेर्नुहोस्, मैले सुरुमै भने हामी हाम्रो संयन्त्रमा हामीले कहिले पनि सुरक्षाको आवश्यकता महसुस गरेर हाम्रो राइटिङ्स जुन किसिमको हुन्थ्यो त्यति बेला कुनै कुनै त्यस्तै तत्कालै सुन्नुभयो होला, मैले भने त्यति बेला त्यस्तो आयो, त्यो पनि समाधान भयो। पत्रकार यदि सतर्क छन् भने, पत्रकार यदि आफ्नो रुल एन्ड रेगुलेसन्सलाई पालन गरेर काम गरिरहेको छ भने त्यति बेला थिएन। र त्यति बेलाको पत्रकारहरू प्रशासनबाट पनि प्रकारान्तर जो डरले होइन, स्नेहले सहयोग गर्थे। त्यहाँ नजर रहन्थ्यो केही यताउति। त्यसको घटना म माओवादी घटनाको बारेमा भन्न राम्रो माओवादी गर्दा त्यो बेला मेरो धनुषमा हाम्रो अफिस थियो, मैले पनि दुई चार नै अफिस चलिरहेको थियो मेरो। टुडीमा त खै एकचोटि यताउति भयो पनि त्यहाँ थिएन। म चाहिँ त्यहाँ खिर्की छ, म यहीँ बस्थेँ, मेरो त्यहाँ बस्थ्यो। अनि उता राइटिङ्स अर्को रुममा कम्प्युटर सम्प्युटर एउटा टोपी लगाएको मान्छे आउँछ बगलमा, अनि यसो यसो चेहरा देखेर बुझिहाल्थ्यो माओवादी, किनभने त्यो यताबाट आउँथ्यो, अरू यताबाट आएर मजाले सर समाचारहरू छाप्नु पऱ्यो भन्नुहुन्थ्यो। यताबाट खुब आयो, आएपछि यता त निश्चित छ। त्यति बेला पनि पत्रकारलाई सिरिङ किन हुन्थ्यो भने छापो भने यताबाट अप्ठ्यारो छ, नछापो भने हुर्चो फिटिङ आउँछ, मेरो छाप्दै छाप्ने के गर्नु, अरू गेट चाहिँ ठिक छ। एउटा कुरा त्यो पनि मलाई बहुत राम्रो अनुभव छ मलाई। म कुनै एउटा पनि समाचार छैन, तमाम समाचार छाप्छु, तर मेरो छापेको छ, त्यो मैले त्यसको फाइनल म गर्थेँ, त्यहाँ पठाइदिएर ल्याएपछि म गर्थेँ। अर्थात् त्यसको कुरा आउँथ्यो, तर मैले प्रशासनले गार्जियन आवश्यक गरेको भए या कसैलाई कुनै व्यक्ति विशेषलाई धेरै कुरो पनि पर्थ्यो, तर हामी भन्थ्यौँ भने र एउटा कुरा।
राख्नुहोस्, त्यति बेलाको राम्रो चिनिएका पत्रकारहरू उनीहरूको जब सम्बन्ध उनीहरू सम्बन्ध गर्थे, टेलिफोन गर्थे पक्का, सर यस्तो छ यस्तो छ, उनीहरूले सम्मान गरेको छ। त्यति बेला पनि पत्रकार सम्मान नगर्ने म अहिले यही भन्छु, उनीहरू पनि सम्मान गरेकै हो। कुनै पनि अब कुनै साथीसँग भयो होला मलाई थाहा छैन, हामीसँग त पुरै अवधि हामी निकाल्यौँ। आफै आफै 11 बजी 12 बजी बस्थ्यौँ, उहाँहरू आउँथ्यो, पर्याप्तै आउँथ्यो, हुन्थ्यो, उसलाई थाहा थियो कहाँ आउँछ, को छ, सब न्युज गर्थ्यो। तरिकाबाट कुन नजाने भयो भने हामी भनिदिन्थ्यौँ, फोन गरेर सम्भव छैन, उनीहरूले मान्थ्यो पनि। यसै किसिमको सम्बन्ध हुन्थ्यो, चिटिङ थियो। अब त्यसको न्युज अलिक नराम्रो छाप्यो भने त अब प्रशासनले छापिहाल्यो। र प्रशासनले पनि के बुझ्यो भने अब यिनीहरूको वार्ता चलिरहेछ, अब सामान्य हुन्छ यस किसिमको अन्डरस्ट्यान्डिङ हुन्थ्यो। त्यति बेला न हामी थियौँ उत्तेजित, न त उनीहरू पत्रकारप्रति उत्तेजित थिए, न त प्रशासन अनावश्यक शङ्का। हेर्नुहोस् कस्तो समन्वय थियो हाम्रो। त्यो समन्वयले राम्रो काम गर्यो सुरुदेखि अन्तसम्म। मलाई लाग्छ, मलाई त अर्को साथीहरूको थाहा छैन कस्तो के छ, मसँग या हाम्रो पत्रकारकोसँग कसरी आनन्दले सकिन्छ। पछि गएर त्यही प्रभाव होला सायद तपाईँको, त्यो पनि कुरा रोचक हो। 62-63मा माओवादी आयो बाहिर, उनको पूर्वदेखि पश्चिमको यात्रा थियो प्रचण्ड। प्रभु साथी, अहिले तपाईँ सबै सुन्नुहुन्छ, बडा चर्चित धेरै पेजका पेजका आउँछन् होला पत्रकारहरूलाई, मका पनि आउँछ। उनी मेरो साथी परेछ। तो उसले फोन गर्यो मलाई कि साथीजी यताबाट आउँदैछन्, तपाईँ इन्टरभ्यू गर्ने कि मलाई? स्वाभाविक कुरा हो। एकजना मात्र कान्तिपुरले गरेको त्यति बेलासम्म, उसको इन्टरभ्यू मात्र कान्तिपुरले गरेको थियो। तपाईँहरू स्मरण गर्नुहोस्, पहिलो इन्टरभ्यू कान्तिपुरले गरेको छ। त्यो आएपछि फर्स्ट मलाई भन्नु कसरी हुन्छ, त्यो सम्भवै छैन, म मिलाउँछु नि, तपाईँ कस्तो गर्नु छँदैछ भन्थ्यो, भनिदियो। कहाँ जानुपर्छ त्यो के भन्छ, बर्दिवास, बर्दिवासमा आउनुहोस्, सबै इन्टरभ्यू लिनु चारु दुनियाँभरको मान्छे हुन्छ, तल त्यो पनि थियो, तर देखा जाँदा प्रभु छ तयार भएन। फेरि फोन आयो, भएन तपाईँले अहिले भएन, त्यो हतार हो, हतार हो। एकजना त अरू पत्रकार कसैले बोलाएको, हतार भयो, अब सम्भव भएन, तपाईँलाई टेलिफोनबाट हुन्छ, अब तपाईँले टेलिफोनबाट ठिक छ सर, अलिक शान्त त मन भयो, टेलिफोनबाट देखा जाला कमसेकम यहाँ छु त्यहाँ हुन्छ। वास्तवमा टाइम दिएको थिएन। अर्को दिन 9, 9:30 बजी थियो, म पुरा केक हालेर एकदम आयो। करिब करिब हामीलाई 20 मिनटको टाइम विशेष सर 20 मिनट हुन्छ कुरा गरेँ, और 7 ढङ्गबाट गऱ्यो, 30 मिनट भइसक्यो। कुरा हुँदा हुँदै उसलाई पनि राम्रो एकदम एक्साइटिङ रीतिले अब बुझाइदियो गरेर कुराहरू 30 मिनटसम्म भयो। अब ढिलो भयो, दिनु पऱ्यो, आफै भन्यो ठिक छ। छापियो, एक्सप्रेसमा छापिएको छ। 2 दिन एउटा पूर्व पीठिका भन्छ, तयारी कसरी त्यहाँसम्म पुगियो त्यो छापिया छ एक पेजमा। अर्को दिन पुरा इन्टरभ्यू छाप्नुहोस्, फर्स्ट कुरा म यस्तो त्यहाँ पाएँ। यो यही कुरामा भन्न चाहन्छु साथीहरूलाई, गर्नुपर्छ, गरेपछि अवसर पनि पाइन्छ र त्यो पहुँच पनि पाइन्छ। मेरोसँग किन गर्नु पर्यो, खालि मेरो मित्र भएर गरे होइन। तपाईँलाई अब आज भन्छु म, यो कमान्डर को थियो बादलसँग मेरो मित्र जनकपुरमा भएको छ। त्यति बेला त्यो सब क्रिएट उसैको छ, त्यो साँचो कुरा हो। एउटा त साथी छ, त्यो साथी भएको कुराले अझ भएन, तर त्यसमा मैले कोसिस गरेँ पत्रकारिताको लागि कोसिस गरेँ। बादलसँग इन्टरभ्यू गर्नु त्यो क्षेत्रमा उनीहरूको कमान्डरै थियो, त्यो फर्स्ट क्लास छ। अनि अर्को थियो उहाँको कमान्डरै थियो त्यो रोमाञ्चक अनुभव मसँग छ त्यसै बेला। तर बाहिर आइसकेको थिएँ, त्यसमा कुनै डर तर्को कुरा थिएन, सरकारसँग सम्झौता गरेर बाहिर आइसकेको थिएँ, त्यसैले उसको कुनै खास बात भएन। अन्त त्यति बेलासम्म उहाँहरू बाहिर निस्कनु भएको थियो, भन्नुभएको थियो कसैले गर्नुभयो उहाँको बात कुराबाट त्यो सेम थियो, मैले काम गरेको यही खुसी हुन्छ। काम बनाउनुपर्छ, मेहनत गर्नुपर्छ। मेहनत गरिसकेपछि तपाईँको अवसर स्वयं सामुन्ने आउँछ, अगाडि आउँछ। त्यो कुराको प्रयास गर्नुहोस्। यो टुटाफुटा नेताहरूलाई, फोकटिया नेताहरूलाई 24 घन्टा तपाईँ यहीँ हेर्नुहुन्छ, त्यसको लिएर के हुन्छ? तपाईँ त्यो अवस्थाको सम्म पुग्नु, जनकपुरको साथीहरूलाई त्यस्तो अवस्थाको पुग्नु आवश्यक उनीहरूले नसक्नु। अनि त्यो इन्टरभ्यूको बेला वातावरण बन्छ अनि पाठक बन्छ, अनि विश्वसनीयता बढ्छ, अरू तपाईँ कहाँ जान्छ? यही हो, विश्वसनीयता राम्रो छ। त्यो सुरक्षाको त्यही भनेको हामीले सुरक्षासँग पनि समन्वय गऱ्यौँ र समाजसँग पनि समन्वय गऱ्यौँ र आफ्नो पत्रकारितासँग पनि समन्वय गऱ्यौँ। तिनै समन्वय गरेर हामीले आज गरेका छौँ। आजको साथीहरूलाई त्यो हामीले गरेकै उदाहरण हो। अब उहाँले के गर्नुहुन्छ भनेर मतलब छैन, कसैको टिका टिप्पणी पनि छैन। पढाउनलाई म सबै पहिला छु, राम्रो गर्नु हो, राम्रो गरोस्, मेरो शुभकामना मैले पनि भनेको छु। धन्यवाद।
हस् हुन्छ। लास्ट एउटा प्रश्न लिउँ कि अरू कोही साथीहरू
नहि, एउटा प्रश्न छ
दुईटा क्वेसन कहाँ हुन्छ?
बोलेन?
नै समाप्ति।
सर, तहिया जहिया अपने सब रहिए ताहि समय में केहन अवस्था रहे महिला पत्रकार सबके, आ ई बाद के क्रम में हमसब जहिया हमरा सबके पुस्ता एलै तऽ तहु समय में कमे रहे आ अखनो कमे देखै छियै। ई कोना चेंज हेतै जे सही में महिला अपन उपस्थितियो हरेक पेशा में हरेक क्षेत्र में जनै?
बहुत सुन्दर प्रश्न छै। ई हमरा सबके सोच के परिणाम छै। महिला हमरा सब समय वास्तवमे बहुत कम रहे, कम के हमरा नहीं मन माने, हमरा सब कतेक प्रतिनिधि सब रहे, हम देखने काठमाडौँ छलै, तैयो एकाध छलै, लेकिन जनकपुर क्षेत्र या तराई क्षेत्रमे महिला पत्रकार हमरा स्मरण नहि अछि। ओहि समय बहुत कठिन छलै, नहि अबै चाहै छलै। सुरक्षा एकटा सबसँ पैघ बात रहै सुरक्षा। जे सुरक्षा आ मेहनत पहिने कोनो सुविधा नहि रहै ने, ओ बारे ककरो महिला बैसतै ओहिठाम जाकऽ कहितियै बैसियो लिखियो सम्भव नहि छलै, तहु दुआरे कठिनाइ छलै। आ रातिमे काम होइ छलै, सबसँ पैघ बात छलै, ताहू दुआरे महिलाके अनुपस्थिति छलै। बादमे क्रमशः जखन मीडिया आगाँ बढ़लै, राइज होबऽ लगलै, ताहि समयमे समय सेहो बचत भेलै आ प्रविधिके विकास भेलासँ मने उपस्थितिके गुंजाइश हेबाक चाही मैक्सिमम, तकरो अभाव छै अपना एहि क्षेत्रमे, बुझू नहि छै। ई एकटा हमरा सबके कमजोर पक्ष अछि। महिलाके रहबाक चाही। अहाँ देखियौ भारती छथिन, काफी देखैत हेबै, बहुत बुलन्द आवाज करै छथिन, सब काफी काज कऽ रहल छथि। तऽ हमरा सबके सबसँ पैघ बात छै आब सुरक्षा। आब सुरक्षा का बात भऽ गेलै, पहिनेके बात भऽ गेलै। सुरक्षा कुछ आब महिला स्वयं सुरक्षित छथि, अपना हिम्मत कऽ कऽ बहुत कुछ काज कऽ सकै छथि, हुनका सबके अवसर भेटबाक चाही। आ प्रशिक्षण जरूरी छै। पहिने हम कहलहुँ सोझे कोचिंग लेलहुँ अवसर तऽ नहि हेतै, पढ़ब जरूरी छै, करेबाक चाही, प्रशिक्षण हेबाक चाही। दावा हम नहि कऽ सकै छी एखनो, लेकिन हम चाहै छी जब महिला वास्तवमे ईमानदारीपूर्वक मेहनत कऽ कऽ आबै तऽ पुरुषसँ नीक काज कऽ सकै छै, ओ बेसी समाचार संकलन कऽ सकै छै, बेसी सँ बेसी नीक कऽ सकै छथि। आ बहुत बात एहन छै जे हुनका आनसँ बेसी प्राप्त कऽ सकै छै। तऽ पत्रकारितामे देखबै अहाँ इंडिया सबमे, भारतीय क्षेत्रमे सब रखने छै, सब गोटे सब टीम बेसी पत्रकार प्राथमिकता मिला रहल छै। प्रशिक्षण भेटलासँ बहुत काज करै छै। मैथिली सब गोटे नेहा सब कतेक सुन्दर कऽ रहल छै। कमी छै, एकरा हटेबाक प्रयास हेबाक चाही। आ पत्रकार महासंघ सामने महासंघ सब कोशिश करै नवागत महिला सबके प्रशिक्षण दिशा, बल्कि महिले पत्रकारके प्रशिक्षण के व्यवस्था एगो भेल रहै काम, तऽ तेहने एकटा प्रशिक्षणके बेर बेर करथिन, प्रयास करथिन, दुईटा आबै, तीनटा आबै, चारिटा आबै, लाबऽके प्रयास करथिन। आ ओकरा सबके कामके व्यवस्था करथिन। ई निश्चित हेबाक चाही।
हुन्छ, हामी चाहिँ अब अन्तिम अन्तिम चरणमा छौँ। हामी।
हामीसँग चाहिँ सरलाई चाहिँ पहिला धेरै धेरै धन्यवाद। तपाईँले भनेका कतिपय कुरा चाहिँ अहिले पनि चाहिँ हामीले चाहिँ लागू गर्यो, व्यवहारमा लागू गर्यो भने हाम्रो लागि चाहिँ फाइदाजनक हुन्छ। अबको क्रममा चाहिँ म टोकेन अफ लभ दिएर टोकेन अफ लभ दिइदिन हुनको लागि नेपाल पत्रकार महासङ्घ धनुषा शाखाको अध्यक्ष र मध्य प्रदेशको महासचिवलाई हार्दिक अनुरोध गर्दछु। चलित रूपमै टोकेन अफ लभ दिइदिन बलरामजी।
श्रद्धेय हमर सबके आदरणीय गुरु, एहि कार्यक्रम के प्रमुख केंद्र बिंदु वरिष्ठ पत्रकार कापर सबके बहुत बहुत अभिनंदन करैत। ओना ई कार्यक्रम पहिले ही से होइ छलैए, मुदा आइ संजोग जुड़ल जे जहिया सरके बाजऽके अनुभव शेयर करैके समय एलै तहिया हमरा सहभागी होबऽके अवसर भेटल। ताहिके लेल जे छै से ई डेग बहुत नीक छै आओर एहिके लेल सम्पूर्णके धन्यवाद। आओर एहि बैनरमे 3-4 टा आयोजक देखै छियै, सहकार्य देखै छियै, सहयोग देखै छियै, मुदा ई दुनू नहियो रहै, सहकार्य आ सहयोग वाला पार्ट नहियो रहै तऽ हम सब जे छै से अपन पुस्ताके सुनऽके लेल जे छै से आयोजन होइत रहै से आग्रह करऽ चाहबै। एहि कार्यक्रमके मूल बात जे निरन्तरता भेटैत रहै, कियाकि सर अखन सरे सब तक पहुँचलैए, अखन बहुत लोक एहन छथिन जिनका सुननाइ जरूरी छै। तऽ सबसँ पहिने एतेक बढ़िआँ कॉन्सेप्ट लाबऽवलाके धन्यवाद देबऽ चाहब, आ अपने सब गोटेके नमन करऽ चाहब। ना सरके अनुभव सुनलाके बाद जे छै से हमसब तऽ सरके विद्यार्थी भेलियै आओर जहिया हम पत्रकारितामे आयल रही तैयो सर जे छै से हमरा बुझाइए तहिये सर सम्पादकीय सँ आगू रहथिन, हमरा बुझाइए एकटा वरिष्ठ सम्पादकके रूपमे सर काम करैत रहथिन। आओर हमसब सरके किताब पढ़ि कऽ, आर्टिकल सब पढ़ि कऽ, बहुतो सारा आर्टिकल अखनो हमरा रेफरेंस लेबऽके रहैए, जखन सामा चकेबाके जखन रेफरेंस लेबऽके रहैए हमरा एतऽके कोनो सांस्कृतिक पर्वके उत्सवके, तऽ सरके किताब सरके याद हेतै कि नहि सरके प्रकाशन सब कहिया भेलै, मुदा हमरा लग अखनो संग्रह अइ सरके पुस्तक सब। हुगली ऊपर बहैत गंगाके हम बहुत बड़का फैन छी, सरके पुस्तकके पढ़ने छी हम पूरा। आओर हुनकर जे अखनो स्वतंत्र रूपसँ सरके जे बहुत सारा आर्टिकल सब अबैत रहै छै, साहित्यिक विचारधारा नहि, सरके जे एकटा पॉलिटिकल पर्सपेक्टिव छै सेहो हमरा बहुत बेसी जे छै से हुनका प्रति, हुनक राइटअप प्रति हम बहुत ज्यादा अपना आपके ओहिसँ सीखऽके प्रयास जे छै से करै छियै। हमर सबके बेरमे आब लगभग तऽ हमरो 20 वर्ष भऽ गेल, 20 वर्षके जे ई अवधि छै, ई 20 वर्षके यात्रा सरके यात्रा एतेक तऽ हमरा सबके कठिनाइ सम्भवतः नहि भोगऽ पड़ल छै, कियाकि जहिया सर जहिया बात करै छलै हमर जन्मो नहि भेल रहै, तऽ ओहि समयके जे समय रहल हेतै हम कल्पना मात्रे कऽ सकै छी, कियाकि ओ कतहु डॉक्यूमेंट्रियो ओहन नहि भेटै छै जे देखल जाय जे पहिले लोक केना अथी करै। मुदा जहिया फैक्स कऽ कऽ न्यूज पठाबऽके समय रहै हम तहियासँ पत्रकारिता शुरू केने छी। तऽ एहिठाम हेलोइन कहि कऽ रहै जनक चौक पर, आओर हम जे छै से कान्तिपुरसँ अपन पत्रकारिताके यात्रा शुरू केलहुँ। किछु दिन एक वर्ष हम एतऽके लोकल रेडियोमे सेहो काम केने रही, मुदा हमर पत्रकारिताके आरम्भ कान्तिपुरसँ भेल अछि। आओर ओतऽ हमरा सब ओ अथी लगा कऽ ओ लिख कऽ हाथसँ, आ ताहिके बाद जे फ्लैप टाइपके जे रहै छलै A4 paper, ओकरा फैक्स करै छलियै। आ कतहु गड़बड़ भऽ गेल रास्तामे तऽ आब ओकरा जे छै से 10 बेर लैंडलाइनमे फोन करऽ पड़ै छलै सम्पादक या डेस्क एडिटर। सम्पादक तऽ हमरा सबके पहुँचैमे नहि रहै छलखिन हँ तहिया, सम्पादक बहुत उच्च ओहदामे रहै छलखिन हँ, तहियाके सम्पादक एते ज्यादा इजी नहि छलखिन। हमरा अगर खुलि कऽ कहऽ पड़ै, भऽ सकैए शायद हम आब इजी मतलब रिपोर्टर सँ कनि बढ़िआँ रिपोर्टर भऽ गेल हेबै शायद सम्पादकके नजरमे, तऽ आब सम्पादक सब हमरा सबके कनि एक्सेसेबल भऽ गेल छथिन। पहिले सम्पादक मेन स्ट्रीम मीडियाके सम्पादकके एक्सेस भेनाइ बहुत ज्यादा गाढ़ छलै। तऽ हमरा सबके बात होइ छलैए जे डेस्क एडिटर रहै छलैए या ब्यूरो हेड जे रहै छलै हुनका सबसँ, कियाकि हमर अनुभव लोकल मीडियाके कनि कम अइ, मेन स्ट्रीम मीडियाके भेला चलते हम ओतऽके बात अपने सबसँ शेयर कऽ रहल छी। तऽ ओ सब अब एगो गलती भऽ गेल, ओ गलती अगर नहि सचियाबऽ सकली विदिन जे टाइम लाइन रहै छलै ओहिमे, आओर अगर ओ अहाँके प्रिंट भऽ कऽ चलि आयल तऽ दोसर दिन अहाँ गारि सुनला रेडी पोजिशनमे। ओहिठाम अहाँ भरि दिन जे कहितियै हमरा सङ्गे दुर्व्यवहार भेल तऽ कोनो पत्रकार महासङ्घ नहि तैयार ठाढ़।
अहाँ रेडी रहू, कियाकि अहाँके विश्लेषण अहाँके न्यायाधीश बाहरमे जे अहाँके ऑडियंस है से अहाँके न्यायाधीशके रूपमे जज करऽ लेल ओहिठाम बैसल। हरेक दिन अहाँके एग्जाम होइ छलैया, जहिया लोग प्रिंट मीडिया पर निर्भर छलै हरेक दिन एग्जाम छलैया, और हरेक दिन अहाँके एग्जाम के बाद रिजल्ट तत्काले अबै छलैया जाहिमे अहाँके पास या फेल की छी। आब हमसब जे समाचार लिखै छलियै हमरा याद अइ तऽ बेसी डिपेंडेबल रहै छलै सीनियर जर्नलिस्ट सब पर, जे ओ सब कथू बता देथिन तऽ ओहि हिसाबसँ, जेना हम नाम लेबऽ चाहब अजय अनुरागीके, जे हमरा बहुत ज्यादा हेल्प केने छथि, और हुनकासँ हमसब पहिले पेपरमे लिख कऽ हुनकासँ देखाबै छलियै जाहिमे कथी कथी सही छै कथी कथी गलती छै। सबसँ पहिले तऽ ग्रामर गलती रहै छलैया, कियाकि हमसब मिक्सअप स्कूलसँ पढ़ल ग्रो अप छियै, हमर सबके इंग्लिशो डैमेज छलै पहिले, आब हल्का हल्का भऽ रहल छै इम्प्रूवमेंट। ना नेपाली गेल गुजरल कैलाकि ओहिमे मैथिली मिक्स रहै छलैया, तऽ हमरा सबके ओ ग्रामेटिकली बहुत प्रॉब्लम झेलऽ पड़ल है। ताहि चलते आब बुझाइए ओ पढ़ते पढ़ते हमरा लग अखनो शरद चंद्र बस्ती के किताब छै व्याकरण के शुद्धि वाला, कसरी लेख्ने आफ्नो भाषा, और हमरा बुझाइए जे हम अखनो तक हमरा कखनो कालके भाषामे समस्या होइए तऽ हम ओ पढ़ै छी, कियाकि आब तऽ कमतीमे नहि होइए, आब 20 वर्ष भऽ गेलै, तऽ ओ ओहि तरहसँ ग्रामेटिकली जे छै से एकटा बाधा चेंज छलैए। हम कहऽ चाहब अखनो बहुतो लोक जे नेपाली लिखै छथिन हुनका ग्रामरके बहुत ज्यादा समस्या छै। पहिले हमरा सबके एकटा अवसर की भेटल जे हमर सबके ग्रामर सम्पादक सब या हमरे सबके संगे रहल पत्रकार सब सचिया दै छलखिन हेँ। आब पत्रकार सबमे कहऽमे हमरा डर नहि अइ, नया पुस्तामे एकटा बड़का भारी ईगो की भऽ गेलै जे हम सर्वगुण सम्पन्न छी। आब हम सर्वगुण सम्पन्न छी तऽ हम अपन लिखल आर्टिकल दोसरके केना देखेबै? हम तऽ नहि कहि सकै छी भाइ हमरा संगे ध्रुव जी छथिन, सॉरी हम ध्रुव जीके आगाँमे नहि देखल, हुनकर ग्रामर हमरासँ बहुत बेटर छै, नेपालीमे हुनकर राइटर हमरासँ बहुत बेटर छै, आओर हुनकासँ हमसब कतेक बेर भेल हेतै। नागवंशी दाइके नाम लेबऽ चाहब, हमर सबके गुरुमे एकटा नागवंशियो दाइ छलखिन जे हमसब पेजमे लिखियै, हम आ ध्रुव जी, ध्रुव जीके याद हेतनि, हमसब पेपर पर लिख लिख कऽ नागवंशी दाइके कच्छ कऽ दै छलियै, नागवंशी दाइ बच्चा जकाँ।